साथीहरू, यस्तो हाँगाबाट पनि रोपेर हामीले टमाटरलाई चाहिँ फलाउन सकिन्छ हैन। अब तपाईको टमाटरको बुटा एउटा छ र यस्ता हाँगाहरू हालेर अलिअलि जराहरू निकालेको छ भने त्यसलाई हामीले रोप्नुपर्छ। त्यसलाई रोप्ने कसरी हो त भन्दा अहिले मैले चाहिँ खन्ने ल्याइनँ, यो चक्कुले म तपाईँलाई थोरै देखाउँछु। अब मैले यहाँनिर टमाटर रोप्दैछु भनेदेखि, अब मैले यहाँनिर टमाटर रोप्दैछु भने हजुरले के गर्न सक्नुहुन्छ, पहिला यो माटोलाई अलिकति खन्नुहोस् है। अब म पहिला एउटा रोपेर देखाउँछु, त्यसपछि म सबै रोपिसकेपछि फेरि देखाउँछु। जस्तो यसरी खनिसकेँ मैले, यसरी खनिसकेपछि अब यो टमाटर छ हैन, हजुर यो टमाटर छ भने यो टमाटरलाई तपाईहरुले यसरी चाहिँ नि यस्तो त्यार्सो भाग तरिकाले सुताउनु होला क्या, यसरी है, यस्तो ठाडो नबनाउनु होला। यसरी यो आँखलो एउटा दुईटा तिनटा चारवटा पर्ने गरी यसरी राख्नु होला है। अब यहाँ अब एउटा हातले मैले क्यामेरा समातेको हुँदा अलि अप्ठ्यारो भइरहेछ। अनि त्यसपछि तपाईहरुले यसरी माटोले ट्याक्क ढाकिदिनु होला, धेरै गहिरो पनि बनाउनु पर्दैन, ठिक्क यति गरेर अनि यस्तो तरिकाले चाहिँ तपाईहरुले दबाइदिनु भयो। र यताको यो मुन्टाहरू चाहिँ अहिले अब यसले झ्याप्प पानी दिन सक्दैन अनि ओइलाउन थाल्छ। त्यसकारणले हामीले यसलाई के जुक्ति लाउनुपर्छ भन्दा, जस्तो म क्यामेरा पहिला अडाउँछु। अब यसले अहिले जरा हालिसकेको छैन है, जरा हालि नसकेको हुँदाखेरि अब हामीले आजै सारिएको छ। अनि त्यसपछि अब हामीले यो एउटा चाहिँ मुन्टो छँदैछ, त्यो हामीले त्यसमा बचाऊँ होइन। अनि त्यसपछि हजुरहरूले यसलाई यहाँबाट काटिदिनुहोस् है, यसलाई यहाँबाट पनि नकाट्नुहोस्, यहीँ चाहिँ नजिकैबाट काटिदिनुहोस्। अनि त्यसपछि यसको पनि अब लगभग हेरौँ हामीले, अब यसलाई यो आँख्लाबाट काटिदिनुहोस्। र किनभने यो यहाँबाट यसले हाँगो निकाल्दैछ होइन, यसले यहाँबाट हाँगो निकाल्दैछ। यतिको गरिदिइसकेपछि अब हाम्रो के हुन्छ भन्दा यसलाई अरू यो जुन हामीले चाहिँ अरू भागहरूमा यसले पानी खाना पुर्याउनु पर्दैन र यो चाहिँ यतिमा चाहिँ यसको काण्डमै भएको तागतले पनि यो बाँच्छ। र अब फेरि म अर्को पनि यहाँ रोपेर चाहिँ देखाउँछु हजुरहरूलाई, यहीँनिर रोप्छु म। यहाँ यो चाहिँ मैले तपाईँलाई सिकाउनको लागि मात्रै यो गरिरहेको छु है साथीहरू। अब मैले यहीँनिर रोप्छु, अब यहाँनिर हेर्नुहोला जस्तो प्रकारले पहिला हामीले यहाँ माटो खनिन्छ। अहिले मैले अलिक अर्को खन्ने नल्याएको हुँदा चक्कुले खनिराखेको छु। तपाईँहरूले मेन कुरो यो रोप्ने कसरी कसरी यसले जरा हाल्छ भन्ने टेक्निक नै सबभन्दा मेन हो। र यसरी अहिले हामीले खनिसक्यौँ होइन। खनिसकेपछि अब तपाईँहरूले यहाँ जरा देख्नुभएको छ है, थोरै फोकस गर्नु भयो भने देख्नुहुन्छ जरा है। यसरी यहाँनिर हेर्नुहोला, यहाँनिर यसले जरा हालिराखेको छ। अब मैले के गर्छु भन्दा यसलाई यस्तो तरिकाले यसको एउटा आँख्लो दुईटा तिनवटा चारवटा हुने गरी यसलाई यस्तो मजाले राख्थेँ। त्यसपछि अब यसलाई माटोले मैले धेरै गाड्नु पनि पर्दैन, अब माटो चिसो भइसकेपछि अनि यसलाई यति गरेर यस्तै दबाइदिएपछि यो हुन्छ। र तपाईँहरूले अघिको जस्तै गरेर फेरि के गर्न सक्नुहुन्छ, यसरी नै यसको चाहिँ जुन हामीलाई चाहिँदैन यो भागहरू होइन, जस्तै यो भाग यताबाट चाहिँदैन, यो यताबाट चाहिँदैन भने यति हामीले काटिदिइसकेपछि यो राम्रोसँग के हुन्छ, यसलाई हामीले लगाउन सकिन्छ। यो यहाँबाट हाँगा हाल्छ, यताबाट हाँगा हाल्छ, त्यसपछि हाम्रो टमाटर यताबाट सफल हुन्छ। यी अरू नचाहिएका चाहिँ मैले जुन जबडाहरू छन् ती फालिदिएँ। यसरी नै हजुरहरूले पनि चाहिँ टमाटरको हाँगाहरू रोपेर फलाउन सक्नुहुन्छ। फेरि म यो बढिसकेपछि देखाउँछु। हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद।